भोलेनाथ, जय पशुपतिनाथ। नमस्कार समादरणीय सम्पूर्ण श्रद्धालु भक्तजनहरू, सम्पूर्ण ज्योतिष प्रेमी मित्रहरू, आज तपाईहरूको निमित्त मैले विशेष गरेर चुनावसँग सम्बन्धित रहेर र भावी देशको प्रधानमन्त्री कुन बन्ला त, ग्रह गोचरीय स्थिति के रहेको छ त, निर्वाचनको परिणाम के कस्तो आउला त, यानि फागुनको 21 गतेको यो पावन दिन रहेको छ, जुन बिहिबारको पावन दिनमा हुन लागेको यो संसदीय समितिको जुन चुनाव रहेको छ, यसमा बहुमत कसले ल्याउला त? भर्खरै उदाएका पार्टीदेखि लिएर पूर्व पहिलेदेखि नै देशको सत्तालाई अगालिरहेका पार्टीहरूले के कस्तो ल्याउलान् त? अहिले जुन चर्चाको विषय रहिरहेको छ, जुन रासोपाको वरिष्ठ नेता बालेन्द्र शाह बालेन र जुन नेकपा एमालेका जुन युवा भन्ने हो भने युवा पनि भन्न नमिल्ने, जुन वृद्ध हुन् भने वृद्धलाई पनि भन्न नमिल्ने उखान र टुक्काहरूले युक्त भइरहेका यी जुन नेता रहेका छन्, जसलाई हामीले केपी ओलीको ठट्याउलो पाराको अभिव्यक्ति दिने व्यक्तिको रूपमा पनि लिने गर्दछौँ। यी दुईटा बीच चलिरहेको यो टक्करको स्थिति के रहेको छ त? 21 गतेको ग्रह गोचरीय स्थितिले के कस्तो भन्ने गर्दछ त? ज्योतिषीय पोइन्टले, ज्योतिषीय हिसाबले, ग्रह गणितको हिसाबले कसले भने चुनाव जित्ला त? निष्पक्ष भएर जनतालाई यदि बहुमत दिलाउन चाहेर कुनै पनि निष्पक्ष रूपमा मतदान यदि सम्पन्न भएको खण्डमा कसले देशको कुर्ची अनि देशको अभिभारा कसले सम्हाल्नेछ त? देशलाई समुन्नत रूपमा विकासको गतिमा कसले लिनेछ त? के कस्ता रहेका छन्, कसका दुर्योग, कसको राजयोग, यो सम्पूर्ण विषयवस्तुहरू भने यसै विषयमा म तपाईँलाई चिरफाड गर्नेछु मित्र अनि महानुभावहरू, कसले ल्याउला त? किनकि सबैभन्दा पहिले यहाँ बुझ्नुपर्ने कुरा के रहेको छ भनेपछि 21मा धेरै चुनौती भने विशेष गरेर यहाँ देखिरहेको छ। देशमा ठुलो द्वन्द्वको स्थिति, यहाँ द्वन्द्वात्मक स्थिति नबन्ला पनि भनेर भन्न सकिँदैन, किनकि जो पहिलेदेखि सत्तामा गइरहेका व्यक्ति हुन् तिनीहरूले विभिन्न प्रकारका जनताहरूलाई भरम छर्दै आफ्नो मतहरू जनताबाट प्राप्ति गर्ने जुन अभिव्यक्ति उनीहरूले लिइरहेका थिए, अहिले पनि त्यही हिसाबले रहिरहेको छ र ठाउँ ठाउँहरूबाट जनताहरूले पनि एउटा परिवर्तनको उद्घोष लिएर अगाडि बढेको व्यक्तिलाई हामीले जिताउनु पर्दछ। तपाईँहरूलाई 35 वर्षसम्म जितायौँ, अब 35 वर्षसम्म तपाईँले विकासको नाममा के गरेर बस्नुभएको थियो? यो ठाउँ ठाउँहरूबाट जनताको एउटा प्रश्न व्यक्तिहरूलाई खडा भइरहेको छ। तर यो समयमा भने एउटा भर्खरै उदाउँदै गरेको र भर्खरै 3 वर्ष पार गरेको यो रासोपा, जसलाई राष्ट्रिय स्वतन्त्र पार्टी, जसको चुनाव चिन्ह घन्टी भनेर पनि हामीले लिने गर्दछौँ, यसको अहिले देशैभरिको चर्चा, देशैभरिको माहौल हेर्दाखेरि त ठ्याक्कै दुई तिहाईको सरकार बनाउँछ कि भन्ने जस्तो लाग्छ। तर पनि यो त्यति सजिलो भने अवश्यमेव छैन मित्र अनि महानुभावहरू। सबैले घन्टी, कुनै घन्टीको समर्थन हुनुहोला, म त कुनै पनि व्यक्तिको एउटा समर्थन नभएर सबैप्रति एउटा आस्थावान राख्ने हामी व्यक्ति हुनुपर्दछ। हामीले सबैलाई कसै को राम्रो को नराम्रो भन्ने कुरा रहँदैन। कुनै पनि पार्टीले लिएको सिद्धान्त भने सबैभन्दा ठुलो कुरा हो, सिद्धान्त सबैभन्दा राम्रो कुरा हो। आफूले दिएको एउटा मतले देश बदलिन्छ र समुन्नत रूपमा देशको विकास हुन्छ र हामीले हाम्रा परिवार, आफ्ना सन्ततिहरूलाई आफ्नो देशमा रोजगार प्राप्ति हुन्छ भने हामीले मत अवश्यमेव बदल्नुपर्ने हुने गर्दछ। हामीले कुनै पनि ठाउँहरूमा मत दियौँ तर मतको बार बार दुरुपयोग भएको छ भने त्यस्तो ठाउँहरूमा हामीले बार बार पुनः पनि हामीलाई प्राप्ति भएको यो मौका गुमाउनु हुँदैन। त्यसैले परिवर्तनको घन्टी अवश्यमेव बजाउनुपर्छ भन्ने कुराहरू पनि मैले हर तपाईँ सम्पूर्ण जो मतदाता हुनुहुन्छ तपाईँ सम्पूर्णहरूलाई पनि विनम्र अनुरोध गरेँ। अब म ढिला नगरेर म तपाईँहरूलाई यो ग्रह गणितीय स्थिति र यो दिन ग्रहको स्थिति के कस्तो रहेका छन् यी सम्पूर्ण विषयवस्तुहरू म अगाडि बढाउँदै जानेछु। कृपया हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। देशले परिवर्तन चाहेको छ, त्यही परिवर्तनको नाममा त सत्ता ढल्यो, काम चालु सरकार चल्यो र साथसाथै अहिले जुन देशलाई स्थिर बनाउनको लागि, देशलाई सुशासन अनि समृद्धि बनाउनको लागि भने अब नयाँ एउटा कानुन बन्ने, कानुन निर्माण हुने, नयाँ सरकार गठन हुने पङ्क्तिमा हामी देशको लहर छाइरहेको छ। र अब यसमा कसले के गर्ला भन्ने कुराहरू पनि विशेष गरेर म यहाँ तपाईँलाई बताउँदैछु। र अब यहाँ सबैभन्दा चुनाव कुण्डली ग्रह गोचर अनुसार मैले यहाँ बनाएको छु, जुन फागुन 21 गते जुन बिहिबार रहेको छ, अत्यन्त पावन दिन रहेको छ। पक्षले कृष्ण पक्ष परेको छ भने द्वितीय तिथि परेको छ। यो दिनमा भने जुन भद्राले पनि युक्त रहिरहेको छ मित्र अनि महानुभावहरू। अब भने ग्रह गोचरीय स्थिति जुन यो दिनमा भने बृहस्पति भने मिथुन राशिमा रहनेछन्, केतु ग्रह भने सिंह राशिमा रहनेछन्, चन्द्रमा भने कन्या राशिमा रहनेछन्। त्यस्तै गरेर जुन मंगल ग्रह कुम्भ राशिमा, राहु ग्रह कुम्भ राशिमा, सूर्य ग्रह कुम्भ राशि र बुध ग्रह भनी कुम्भ राशिमा रहेर यहाँ विशाल चतुर्ग्रह योग बन्नेछन्, जसले तपाईँलाई चक्रवर्ती राजा भने जस्तै गरेर तपाईँलाई यी चारवटा ग्रहहरूको कम्बिनेसन तपाईँको लागि कस्तो रहनेछ त, यो वरदान साबित हुनेछ अथवा दुर्भाग्य साबित हुनेछ, यो पनि म तपाईँलाई विस्तृत रूपमा जानेछु। यसलाई हामीले छत्र योग भनेर पनि भन्ने गर्दछौँ। कसको बाजी रहेको छ त, बालेनको छ या केपीको छ, यो कुराहरू मैले अन्य कुलमानको लिइनँ, मैले गगन थापाको लिइनँ, किन भनेपछि मुख्य रूपमा कसले बनाउँछ त भन्ने कुराहरू विशेष गरेर रहेको छ। र मीन राशिमा शुक्र अनि शनिको कम्बिनेसन पनि यहाँ बनिरहेको छ मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले सबैका आशा अनि सबैका भरोसाका केन्द्र भनेर सबैले एउटा जहाँ जानुहुन्छ सबैले एउटा माया पाउने जुन भर्खर उदाएका र पहिले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई पनि हामीले सबैभन्दा पहिले हामी विश्लेषण गर्नेछौँ त। यो ग्रह गोचरीय स्थिति, उहाँ व्यक्ति राम्रो हुनुहुन्छ, सक्षम हुनुहुन्छ, उहाँ एउटा युवाको नेतृत्व लिएर अगाडि बढिरहनु भएको छ, एउटा परिवर्तन देशले खोजेको छ, त्यो परिवर्तन अनुसार अगाडि बढ्नु पर्दछ भनेर एउटा आफ्नो केही कार्यकाल काठमाडौँ महानगरपालिकाको एउटा पद सम्हालिसकेपछि उहाँले गर्नुभएका एउटा परिवर्तन, उहाँले गर्नु भइरहेका एउटा जुन विकासका क्रमहरूलाई सबैले देखेर सबैको एउटा हुटुटी बालेनलाई नै दिनुपर्छ भन्ने कुराहरू रहेको छ। अब के रहेछ त जनताको जनमतदेखि लिएर यो ग्रह गणितीय स्थिति अब सबैभन्दा पहिले बालेनको, त्यहाँभन्दा पछि म केपीको पनि म तपाईँलाई स्पष्ट रूपमा पनि यहाँ व्याख्या गर्नेछु। र अब बालेन राशिमा मिथुन राशि हुने वृष राशि हुने गर्दछ मित्र अनि महानुभावहरू। जुन बालेनको मिथुन वृष राशि, वृष राशि भनेपछि तपाईँको ग्रह गोचरीय स्थितिले भन्ने हो भने नवम भावमा सूर्यको गोचर रहेको छ। नवम भावमा गोचर गर्नु जुनसुकै महिनामा यदि नवम भावमा गोचर गर्दछ भने त्यो महिना उसको लागि उत्कृष्ट बन्दछ। नवम भावलाई भाग्य भाव भनेर पनि भनिन्छ। एउटा जनताको जनविश्वासदेखि लिएर जनताको एउटा जनमतको कारणले गर्दा उसको भाग्य बदलिने र देशको पनि मुहार फेर्नमा सक्षम युवा नेतृत्व हुनुहुन्छ भन्ने कुरामा कुनै पनि दोषमत रहेको छैन। यहाँ ग्रहले पनि त्यही तपाईँलाई ऊर्जा दिइरहेको छ। जुन वृष राशि भएका व्यक्ति अनि महानुभाव जुन बालेन्द्र शाह बालेन हुन्छ, राज्य सुखमा गएर भने सूर्य ग्रह गएर बसेको छ। यसले अवश्यमेव तपाईँलाई राज्य सत्तामा अवश्यमेव तपाईँलाई पुर्याउनेछ, यसमा कुनै पनि दुई मत रहेको छैन। साथसाथमा मङ्गल पनि रहेको छ। उचित सेनाको साथ पनि प्राप्ति गर्न सक्नुहुनेछ। सुरक्षाकर्मीको पनि तपाईँले साथ अवश्यमेव प्राप्ति गर्न सक्नुहुनेछ। तपाईँको लागि एकदम अनुकूलता समय भने विशेष गरेर रहेको छ। तपाईँले अझै पनि राम्रो गर्दै जानु। जनता समक्ष गरिएका करार पत्रहरू, सम्झौता पत्रहरू, बाचा पत्रहरू जो जति रहेका थिए तिनीहरूलाई मूल एजेन्डा बनाएर आफू सरकारमा गए पश्चात, आफूले प्रधानमन्त्री बने पश्चात र देशको बागडोर समाले पश्चात भने ती कार्यतिर तपाईँ संलग्न भएर अगाडि बढ्दै जानुपर्दछ। अवश्यमेव तपाईँले धेरै कामहरू गर्नु पर्दैन, राम्रा कामहरू गर्दै जानुहोस्। जनताले जनमत त अवश्यमेव दिइहाल्नेछन्। जनताको भावमा चतुर्थ भावमा पनि एकदम चन्द्रमा चौथो भावमा गएर बसेको छ। आहा, जनताहरूले विशेष गरेर साथ रहेको छ, जसको कारणले गर्दा भावी प्रधानमन्त्रीको कुर्सीमा बसेर तपाईँले जनतालाई पनि निष्पक्ष भएर कोही गरिब धनी नभनेर सबैलाई समान बिन्दुमा राखेर संविधानका धारा उपधाराले बनाएका नियम अनुसारलाई सबैलाई पनि प्रयोग गरेर नेतादेखि लिएर एउटा सानो जुन फुटपाथमा भएको व्यक्तिलाई पनि उही जुन संविधानमा भएका धारा नियमलाई पालना गरेर सबैलाई समान एउटा शासक दिदिनुहोस् तपाईँको लागि भने त्यसै नै बालेन दाई हाई हाई भन्ने यो कुराहरू अवश्यमेव तपाईँको अगाडि बढिरहनेछ। एकदम जनताको आशा भरोसा हुटहुटी सबै कुराहरू पनि रहिरहेको छ। यो इतिहास रच्ने दिन हो र तपाईँले अवश्यमेव इतिहास रच्नुहुनेछ। तपाईँले पूर्ण सिंह रूपमा नसके तापनि कुनै पनि पार्टीप्रति एउटा सहकार्य गरेर तपाईँ जुन रूपमा तपाईँ हुनुहुन्थ्यो त्योभन्दा अझै बढेर अझै पनि चर्चा देश विदेशहरूमा पनि तपाईँको अवश्यमेव चर्चा गर्ने यहाँ पावरफुल यहाँ योगहरू बनिरहेको छ बालेनको। किनभने कर्म स्थानमा, राज्य सुख स्थानमा र जनताको भावमा जब जनताको जनमत अनि जनताको विश्वास अनि पराक्रम र उत्साहमा जब चन्द्रमाको गोचर हुन्छ भने त्यसलाई एकदम शुभ अनि एकदम लाभकारी मानिने गर्दछ, अत्यन्त शुभ रहेको छ भने अब रह्यो देशलाई जलाउने हत्यारा पनि भनेर पनि भन्दछन्, हत्यारा पनि भनिरहेका छन्। जेनजीहरू घाइते छन् र घाइतेहरूले मुखमा आउने वचन भनेको नि त यो हत्यारा भनेर भनिएको एउटा जुन पात्र रहेका छन्, जुन हुन् दुई तिन तिन पटक प्रधानमन्त्री बनिसकेर देशमा रेल चलाइसकेका, घर घरमा पाइपलाइन ल्याएर जनतालाई भने सुविधा दिइरहेका र साथसाथै गरिबीलाई मुक्त गर्छु भनेर आफूले करोडौँका वाइन कार्य जुन वाइन काण्डहरू भयो, त्यस्तै गरेर वाइट बडी काण्डहरू भयो, त्यस्तै गरेर जुन हरेक ठाउँहरूमा पातञ्जली योग जुन रहेका छन् नि काण्डै काण्डहरूमा मुछिएका जुन नेकपा एमालेका जुन प्रधानमन्त्रीका उम्मेद्वार भनेर पनि भन्दछौँ केपी ओलीको के कस्ता रहेका छन् त ग्रह गोचरीय स्थितितिर म अगाडि बढ्दैछु मित्र अनि महानुभावहरू। केपी ओली भने तापनि उनको वास्तविक नाम भने केपी ओली अङ्ग्रेजी नाम भए तापनि उहाँको नेपाली वास्तविक नाम भनेको खड्गप्रसाद ओली यानि मकर राशि हुन आउँदछ। मकर राशिबाट द्वितीय भावमा सूर्यनारायणको गोचरीय स्थिति भने यो फाल्गुनको महिनामा रहनेछ। द्वितीय स्थानको गतिले व्यक्तिको आफ्नै बोलीको कारणले गर्दा, आफ्नै दम्भको कारणले गर्दा व्यक्तिको जनविश्वासलाई जित्न सकिँदैन भन्ने कुरा यहाँ पहिलो नम्बरमा रहेको छ। व्यक्तिहरूले हरेक पहिले आफूले गरेका दुष्प्रभाव अनि नराम्रा कुराहरूलाई पनि अब जनताले एउटा चिर्न खोजिरहेका छन्, त्यसमा पनि उहाँहरूले पनि राम्रोसँग त्यसको प्रतिपादन गर्न नसक्ने, त्यसको जनतामुखी उसले उत्तरहरू प्रतिदायित्व दिनलाई नसक्ने स्थिति पनि यहाँ बनिरहेको छ भने धन पैसाहरू उसले धेरै चुनावहरूमा त धेरै लगानी गर्ने हो, सायद सम्भव भएसम्म त उनले सेनाहरूलाई पनि किन्छन् सम्भव भन्ने कुराहरू पनि यहाँ देखिरहेको छ। यहाँ धन पैसाहरूको ठुलो चलखेल हुने स्थिति पनि बनिरहेको छ। तर जनताले जागे भने के गर्दैनन् भन्ने कुराहरू भने करिब 2 घन्टाको बिचमा भने जसरी सिंहदरबार जलेको थियो त्यस्तै गरेर यो जलिरहेको नेपाल आमाको यो सुन्दर मूर्तिलाई भने अब जलाउन अवश्यमेव कदापि नेपाली जनताहरूले कदापि पनि दिने छैनन् र यसको हिसाब किताब भने अवश्यमेव चुकाउँदै जानेछन् भने नवम भावमा चन्द्रमाको गोचर रहेको छ। नवम भावको चन्द्रमाको गोचर भनेको व्यक्तिहरूको भाग्य परिवर्तन गर्दछ पनि भनेर भनिएको छ। सुशासनको निमित्त, समृद्धिको निमित्त भएर नभएर देशलाई डामाडोल अनि देशलाई अधोतिर धकेल्नको लागि भने यिनीहरूको भाग्य अवश्यमेव बदलिन्छ भन्ने कुराहरू विशेष गरेर रहेको छ। र ग्रह गणितीय हिसाबले र पर्सेन्टको हिसाबले भन्ने हो भने 75% भने विशेष गरेर यहाँ बालेन्द्र शाहको जन्मकुण्डली र ग्रह गोचरीय स्थितिहरूमा विशेष गरेर गोचरलाई हेर्ने हो भने एकदम पावरफुल अनि शक्तिशाली ग्रहहरू बनेका छन् भने केपी शर्मा ओलीका केही कमजोर स्थितिहरू बनेका छन्। जुन मैले बताएको अनुसार निष्पक्ष हुनु पर्यो, जनताको जनमतलाई राम्रोसँग उनीहरूले आफ्नो भोटलाई सही सदुपयोग गरेर निष्पक्ष रूपमा यदि मतदान भए रहित तरिकाले घुसपैठ नभएर यदि निर्वाचन भयो र यसको प्रत्यक्ष परिणामलाई हेर्ने हो भने बालेन्द्र शाहले अवश्यमेव ढुक्क हिसाबले जित्नेछन्, सानो पनि होइन, धेरै मत अन्तरले भने अवश्यमेव जित्नेछन् भन्दै आजको विशेष।